नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर देखाउनुहुन्छ भन्दै हुन्थ्यो नि, आज तपाईँहरूलाई हो सस्तोमा एकदमै सस्तो, कुरै नगर्नुहोस् है, जग्गाको मूल्यभन्दा पनि सस्तो यो 3 तलाको घर रहेको छ। तपाईँहरूले एक तला घरको मूल्यमा पाउँदै हुनुहुन्छ। लोकेसन ठ्याक्कै काठमाडौँको रिङ रोड सामाखुसी चोकभन्दा अलिकति भित्र सरकारी धारामा रहेको यस्तो राम्रो घर तपाईँले निकै सस्तोमा पाउँदै हुनुहुन्छ। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। ल घर यही हो है त। आहा, अनि यस्तो राम्रो घर पख्नुहोस् न, तपाईँलाई बाटो पनि देखाउँछु अगाडिको। ल यो ठुलो बाटो हेरौँ है त, टक्क ल हेर्नुहोस् है, यो ठुलो बाटो हेर्न सक्नुहुन्छ। बाटो पिच नै रहेको छ, ढलको निकास होइन। अझै योभन्दा अलिकति अगाडि ठुलो हाइवे पनि रहेको छ है। ठ्याक्कै गङ्गबु चोकदेखि ठमेल निस्किने ठुलो हाइवेदेखि भित्री बाटो यो हेर्न सक्नुहुन्छ, मजाको बाटो रहेको छ। ल आउनुहोस्, यो बाटो हेरिहाल्नु भयो होइन। अब यो एन्डिङ बाटोमा रहेको चिटिक्कको घर रहेको छ है त। यो बाटो लगभग सेरोफेरोमा 9 फुटे होला होइन। मजाले एउटा ट्याक्सी होइन स्कर्पियोसम्म मजाले छिर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो मजाको छ। ट्याक्क एन्डिङ घर ए यो तलदेखि माथिसम्म। आहा, नि ल आउनुहोस्, अब तपाईँहरूलाई यहाँ भित्रतिरको दृश्य देखाउँछु। ल यहाँ एउटा गाडी मजाले अट्छ है सानो। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ इनारको पानी रहेको छ होइन। र अब तपाईँहरूले यहाँनिर तलपट्टि 3वटा रुम पाउनुहुन्छ है, टक्क भाडामा दिनुभएको छ। अहिले भाडामा बस्ने मान्छे नभएको हुँदा तपाईँहरूलाई देखाउन पाइनँ। अब माथिल्लो तलामा लगेर जानेछु है त। घर यो 68 सालमा सुरु भएर 71 सालमा फिनिसिङ भएको होइन। अलिअलि तपाईँहरूले यहाँ तलपट्टि भाडामा दिने भएर त्यति डेकोरेसन गर्नुभएको छैन। माथिपट्टि एकदमै राम्रो छ, देखाउने छु। यहाँ पनि 3वटा रुम र कमन टोयलेट बाथरुम रहेको छ होइन। मजाले भाडामा दिनुभएको छ, भाडा आइरहेको छ। अगाडिपट्टि हेर्नुहोस् न, ओपन स्पेस रहेको छ, उज्यालो रहेको छ। ल यहाँनिर च्यानल गेट पनि तपाईँले हेरिहाल्नुभयो होइन, सेफ्टीको लागि। अब हिँड्नुहोस्, माथिल्लो तलामा लगेर फेरि देखाउने छु है त। टक्क यो सिँढी भइ नै हाल्यो, तपाईँले हेर्दै हुनुहुन्छ होइन। यो घरमा 9 बाई 12 को पिल्लर रहेको छ है। अब हामी माथिल्लो तलामा आइपुग्यौँ। यहाँनिर आउँदा बित्तिकै यो ओपन स्पेस हेर्न सक्नुहुन्छ, खुल्ला रहेको छ होइन, एकदमै उज्यालो रहेको छ। अब तपाईँहरूलाई भित्र रुमहरूको दृश्य पनि देखाउने छु है त। ल आउनुहोस्, अब तपाईँहरूलाई भित्र रुमको दृश्य देखाउने छु। टक्क यहाँनिर हेर्नुहोस् न, आहा नि यो ठुलो साइजको लिभिङ रुम है। टक्क यता सोफा यता बेड होइन। यो साइडमा टिभी ऱ्याकहरू हेर्न सक्नुहुन्छ है त। रुम ठुला ठुला रहेको छ, उज्यालो उज्यालो रहेको छ। तलको फ्ल्याटमा पनि सेम यस्तै रुमहरू रहेको छ है, हेर्न सक्नुहुन्छ। र यो साइडमा हेर्नुहोस् न, ट्याक्क झ्याल एउटा, र यो साइडमा हेर्नुहोस् न अर्को झ्याल रहेको छ। दुई साइड झ्याल भएको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईँहरूले हेरिहाल्नुभयो। ल आउनुहोस्, अब तपाईँहरूलाई अर्को रुमको दृश्य देखाउने छु। यहाँनिर अर्को रुम पाउन सक्नुहुन्छ, यो बेडरुम रहेको छ। यो पनि एकदमै उज्यालो रहेको छ, किनकि यो साइडतिर तपाईँले हेर्न सक्नुहुन्छ मजाको झ्याल रहेको छ ओह्रदेखि परसम्म। त्यो हुँदा निकै उज्यालो रुम, ठुलो साइजको रुम रहेको छ। यहाँनिर एउटा बेड, यहाँनिर अर्को बेड, दुईवटा बेड रहेको हुँदा एकदमै स्पेस पनि ठुलो उज्यालो रहेको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुम रहेको छ है। यो कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। यसै गरी अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको किचन रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। यो बत्ती पनि बालिएको छैन, त्यही पनि उज्यालो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो टक्क किचन स्ल्याब भयो, यो साइडमा पनि झ्याल भयो होइन। र पछाडिपट्टि पनि हेर्न सक्नुहुन्छ ओपन स्पेस रहेको छ, खुल्ला स्पेस रहेको छ, झ्याल पनि रहेको छ। त्यो हुँदा निकै उज्यालो ठिक्कको मिडियम साइजको यो किचन रुमको दृश्य हेरिहाल्नुभयो तपाईँले। यो साइडमा किचन रुमको दृश्य हेर्नुभयो भने यो साइडमा यो बेडरुम, कमन टोयलेट बाथरुम र यहाँनिर लिभिङ रुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यो घरको माथि टपमा लगेर जानेछु है, माथि छतदेखि वरिपरिको भ्यू देखाउने छु। ल अब छतमा गएर हेरौँ है त। ल टक्क यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले ओपन स्पेस रहेको छ है। अब तपाईँलाई माथि छतको दृश्य देखाउने छु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ गमलाहरू राखेर मजाले डेकोरेसन गर्न सक्नुहुन्छ। यो घर किनेर अलि पैसा भयो भने तलदेखि माथिसम्म यो सिँढीमा टाइल मात्रै लगाउनु भयो भने पनि 3 करोडमा जाने घर छ है त। ल तपाईँलाई म भनिहालेँ होइन, यस्तो राम्रो छ। ल हेर्नुहोस्, अब माथि यहाँ आउनुहुन्छ भने यो ओपन स्पेस रहेको छ र यहाँ एउटा रुम पनि रहेको छ होइन। यहाँनिर खुल्ला स्पेस रहेको छ है, मजाको हल टाइपको खुल्ला स्पेस रहेको छ। र यो पिल्लर माथिसम्म उठाउनु भएको छ है, 9 बाई 12 को पिल्लर रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। 9 बाई 12 को पिल्लर रहेको छ, ठुलै साइजको पिल्लर छ होइन यो घरमा। र तपाईँले यहाँ वरिपरि हेर्न सक्नुहुन्छ है, उता अगाडिको दृश्य राम्रो हेर्न सक्नुहुन्छ। र माथिपट्टि हेर्नुहोस् त तिन तिनवटा पानीको टङ्की रहेको छ है, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है त। ट्याक्कै यहाँ माथि घाममा बसेर कपडाहरू पनि धुन सक्नुहुन्छ। र यो पछाडितिर पनि ओपन।
खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। र अगाडि साइडमा पनि खुल्ला रहेको छ है। सर हावा आउने, वरिपरिको भ्यू मजाले हेर्न सकिने होइन। बजारको बिचमा रुटको गाडी नजिकै, जताबाट आउँदा पनि सेन्टर लोकेसनमा यो घरको तलदेखि माथिसम्म तपाईँलाई सम्पूर्ण दृश्य देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला। यो घर किन्दै गर्दा फाइदा के त तपाईँहरूलाई? यो एरियामा सबैभन्दा सस्तो जग्गाको मूल्य मात्रै हालेर यो घर पाउँदै हुनुहुन्छ, एउटा कुरा है। अर्को लोकेसन काठमाडौँको सामाखुसी भनिसकेपछि यहाँ त न्यु रोड जान पनि फुत्त नजिकै, दरबारमार्ग जान पनि नजिकै, नयाँ बस पार्क जान पनि नजिकै, चाबेल जान पनि नजिकै, कलङ्की जान पनि नजिकै, जताततैको सेन्टर लोकेसन। फेरि यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा। आहा नि, तपाईँले यो घर किन्दै गर्दा 4-5वटा अफर पाउनुहुन्छ है। पानीको प्रशस्त मात्रामा सुविधा, लोकेसनको सुविधा र ब्याङ्कको लोन पनि ट्रान्सफर गर्छु भन्दा मिल्ने है त। ल अब ढिला नगर्नु है त, सबै जानकारी दिनेछु, हेर्दै गर्नु होला। आहा, यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लागिसक्यो होला, पक्कै पनि लागिसक्यो। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा रहेको है। ठ्याक्कै सामाखुसीभन्दा अलिकति भित्र सरकारी धारामा रहेको चिटिक्कको यो 3 तालाको घर बिक्रीमा रहेको छ है। अब घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले एकदमै सस्तो मूल्य राख्नु भएको छ। आजभन्दा 3 वर्ष अगाडिको मूल्यभन्दा 50 लाख घटाएर तपाईँहरूलाई दिँदै हुनुहुन्छ है। अब यस्तो अफर कहाँ पाउनुहुन्छ? 3 वर्षमा त 50 लाख बन्नुपर्ने ठाउँमा 50 लाख घटाएर तपाईँहरूले यो घर पाउँदै हुनुहुन्छ। टक्क 2.75 आना क्षेत्रफलमा बनेको 3 तालाको घर, तलपट्टि 3वटा रुम र कमन टोयलेट बाथरुम, माथिल्लो तलामा आउनुहुन्छ भने 3वटा रुम र टोयलेट बाथरुम, त्योभन्दा माथिल्लो तलामा आउनुहुन्छ भने 3वटा रुम र टोयलेट बाथरुम। अनि ट्याक्क 9 फुटे बाटोमा पश्चिम फेस गरेको 2071 सालमा फिनिसिङ भएको यो एरियामा तपाईँले आफै आएर पनि बुझ्न सक्नुहुन्छ। आनाको 75 लाख चलिसकेको छ है। अब जग्गाको मूल्य भन्दा पनि हुन्छ, एकदमै सस्तोमा पाउँदै हुनुहुन्छ। अब ढिला किन गर्नुहुन्छ? जम्मा 2 करोड 15 लाख हालेर यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।